नमस्कार दाइ,
नमस्ते कालीजी। हजुर,
एकदम भाग्यमानी छु दाइ। दाइसँग भेटघाट गर्नु पाइयो, काम गर्नु पाइयो पहिलोपल्ट, अनि दाइको आशीर्वाद पाइयो। अनि आशीर्वाद त पाइयो पाइयो, माया पनि बेसरी पाइयो दाइ।
मैले के भन्ने होला है, मैले तपाईँको बारेमा बोल्नको लागि मसँग शब्दहरू कमजोर भइदिन्छन्। म तपाईँको चाहिँ नि फ्यान हो।
ए दाइ
नेपाली यो आधुनिक सङ्गीत क्रिएटिभ म्युजिकमा पछिल्लो समय त तपाईँले एक छत्र जो राज गरिरहनु भएको छ, यो अलिक कमन ल्याङ्ग्वेजै हो, तर तपाईँको कम्पोजिसन, तपाईँको गायकीको चाहिँ म एउटा लेख्ने पनि तपाईँको फ्यानहरू धेरै होलान्, अरू गीतकारहरू पनि, त्यो मध्येको एउटा म पनि हो।
आशीर्वाद हो दाजुहरूको आशीर्वाद
र हामीले अब
दाजु। अब यो अलिकति गाह्रो हुन्छ दाइ, दाइले तारिफ गर्न थाल्नु भने त बहुतै गाह्रो हुन्छ दाइ।
यो हजुर होइन, अब
जे होस्, म चाहिँ अति नै अति नै दाजु अहिले चाहिँ अहिलेको यो टाइममा एउटा राम्रो काम गर्न पाइएको छ, माया पाइएको छ, हुरहुरी यति माया पाइएको छ कि दाइ यो थाम्नै नसक्ने।
हजुर हजुर हजुर
म त यो माया कसरी थामौँ भनेर पनि दाइलाई सल्लाह गर्नुपर्ने भएको छ।
हजुर, म पनि असाध्यै यो बिचमा मेरो पनि एकदम ग्याप थियो, गीतहरू मेरो अलिक कम भइराखेकै अवस्था थियो र मलाई पहिल्यैदेखि नै तपाईँसँग चाहिँ नै काम गर्ने रहर पनि थियो।
हजुर हजुर दाइ,
यो चाहिँ यसपालि हामी संयोगले हामी एक ठाउँमा काम गर्ने अवसर पायौँ र त्यो यस्तो भइदियो, अब त्यो हामी आफैले भन्दा अलिक अप्ठ्यारो हुने भयो।
हजुर
त्यही भएर यहाँ अहिले हामी छौँ, सँगै छौँ। यो त एकदमै खुसीको कुरा भइहाल्यो।
हजुर दाइ।
म तपाईँसँग चाहिँ म अचम्म मलाई लाग्ने चाहिँ तपाईँले जब छोयो कि त्यो अर्कै एउटा जादु जस्तो भएर अरू गीतहरू मेरो मात्रै होइन, यस तपाईँको म निरन्तर सुनिरहेको छु, एक सय गीतहरू छन्, कम्पोजिसनहरू छन्, त सिधै त्यो चाहिँ जनतासँग, श्रोतासँग, आम मानिससँग असाध्यै त्यो जोडिन्छ। त्यो तपाईँलाई त्यो के जस्तो लाग्छ? यो के छ, तपाईँ आफूलाई के लाग्छ?
दाजु अब मलाई त के लाग्छ थाहा छैन, तर मैले चाहिँ समाजको कुरा कसरी बोल्ने भनेर चाहिँ हजुरहरूसँग सिकेको छु, हजुरहरूको शब्दबाट, हजुरहरूको काम गराइबाट। अनि अब दाइहरूले समाज के हो, दुःख के हो, सुख के हो, अनि हाम्रो अथेन्टिसिटी के हो भन्ने कुरा चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ म त्यो आँखाले हेर्न खोज्छु दाइ।
हजुर
किनभने जतिखेर सुरु गर्दाखेरि मैले पनि जतिखेर नेपाली म्युजिक सुरु गरेँ त्यतिखेर म त्यसरी नेपाल समाज हेर्दिने थिएँ। म काठमाडौँमा जन्मेको मान्छे हो, मलाई काठमाडौँको सेरोफेरो एकदमै नेवार समुदायको सङ्गीत, नेवार समुदायको कुरा, अनि म यहाँको काठे हो, अनि मेरो आफ्नो भजन बाहेक मलाई केही पनि थाहा थिएन।
हजुर
त्यस पछाडि म हुर्केको एकदमै बलिउड सुनेर, किशोर कुमार, आरडी बर्मन सुनेर हुर्केको। त्यसरी हिँड्दाखेरि मैले म्युजिकको ग्रामर चाहिँ त्यहाँबाट थाहा पाएँ। अनि बाँकी समाज हेर्ने तरिका चाहिँ मैले दाजुहरूबाट सिकेँ।
हजुर
दाजु धेरै हाम्रो अग्रजहरूबाट चाहिँ समाजलाई कसरी हेर्ने रहेछ, समाज भनेको के रहेछ, अनि बिस्तारै आफू एक्सपोज हुँदै गएपछि आफू ठाउँ ठाउँमा पुग्यो, त्यहाँबाट पनि हेर्न सिकेँ।
रहेछ।
यो चाहिँ हजुरहरूकै आशीर्वाद हो दाइ।
Thank you very much. अब यो तपाईँले एकदमै तपाईँको सुन्दर पक्ष पनि हो। हुन त हरेक सृजनाहरू हामीले पनि हाम्रा अग्रजहरूबाटै अनुकरण गर्दै सिक्दै हरेक अब यो सृजनामा के हो त भन्दाखेरि अग्रजहरू चाहिँ एउटा स्कुल हो, हामीले त्यसरी नै सिक्दै नै आउने कुरा हो।
हजुर
यो अब हामी धामी झाँक्री होइन, धामी झाँक्री चाहिँ भुइँफुट्टा भन्ने हुन्छ, त्यो विशेष क्षमता हो उहाँहरूको।
हजुर
तर हामी यो सिर्जनामा लागेका हामी जति छौँ, हामीले हाम्रो इतिहासकै विरासतलाई हेर्दै त्यसलाई छुँदै अनि हामीले आफ्नो बाटो बनाउँदै आउने हो। तपाईँले अघि त्यो कुरा पनि भन्नुभयो।
वास्तवमा कस्तो अप्ठ्यारो, कसरी भन्ने होला है, अब मैले के सोध्ने होला तपाईँलाई?
मलाई त केही सोध्नै पर्दैन दाइ, सोध्ने कुरा जम्मै मैले हो, सिक्ने मैले हो दाइ हजुरहरूको अनुभवबाट।
हजुर, हजुर
किनभने दाइसँग पहिला पनि एउटा गीत आएको थियो, त्यो गीत आउँदैन म मक्ख परेको थिएँ दाइ।
हजुर
अनि अब कुरा गरौँ अहिलेको यो राई माइला होइन, राई माइलाको गीत चाहिँ हाम्रो डाइरेक्टर साहब रामबाबु सरले श्रवण दाइले लेख्नु भएको छ भनेर पठाउने बित्तिकै
हजुर
म पहिलो कुरा आत्तिएँ दाइ, बहुत आत्तिएँ।
हजुर
शब्द पढेँ, शब्द पढ्दाखेरि मैले त्यहाँ पहिलोचोटि पढ्दाखेरि मैले गीत भेटिनँ दाइ, एकदम कविता भेटेँ अनि त्यहाँबाट समाज भेटेँ। त्यसपछि सोचेँ श्रवण दाइसँग कति धेरै शब्द, कति धेरै शब्द रहेछ दाइसँग। किनभने म गीत बनाउने मान्छे दाइ,
हजुर
मलाई कहिले पनि शब्द पुग्दैन, मलाई कहिले पनि शब्द आउँदैन। अनि दाइको शब्द हेर्ने बित्तिकै ओहो कति धेरै शब्द, अनि त्यहाँबाट कति राम्रोसँग मिलाउनु भएको कि दाइले। त्यो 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 कविता आफैमा पनि म्याजिक छ, आफैमा पनि दाइ त्यो चिज यस्तो जादु छ नि त्यो चिजमा। अनि त्यो चिज मेरो लागि चाहिँ अब आउनु त त्यो आशीर्वाद बनेर आयो दाइ, तर बहुत ठुलो चुनौती भयो मेरो लागि त्यो कुरा। त्यसमा मैले लय भेट्न एकदमै गाह्रो भयो सुरुमा।
हजुर
अनि यसो हेर्दा हेर्दा लय नै भेटिनँ, म एकदमै घोत्लेर बसिरहेको थिएँ। त्यो कण्ठ गर्न खोजेँ, त्यसपछि सकिनँ दाइ। नसकेपछि अनि अब मेरो तरिका चाहिँ अब कहाँबाट म पस्न सक्छु, यो गीतभित्र कहाँबाट पस्न सक्छु, म स्थायीबाट पस्न सक्छु कि अन्तराबाट पस्न सक्छु कि भनेर हेर्दा हेर्दै सबै अन्तराबाट पसेपछि मलाई त्यो सबै कुरा थाहा भयो, ए यो यसरी रहेछ अनि दाईको लय यो रहेछ भनेर ठ्याक्क थाहा भयो।
हजुर
अनि त्यो थाहा भएपछि अब जस्तो रचनाकारको लय थाहा भएपछि अति नै सजिलो हुन्छ दाइ। त्यसपछि चाहिँ त्यो आफू बाहिर गइँदैन, अब राम्रो नराम्रो आफ्नो लय त होला, तर एउटा लय चाहिँ पक्रिन पाइन्छ। अनि त्यस पछाडि त्यसपछि त मलाई यति मजा आउन थाल्यो कि दाइ 3-4 दिनसम्म म त्यही बसेको बसेँ, त्यही गीत बाँचेको बाँचेँ। अनि अर्को राम्रो कुरो दाइको के लाग्यो भने हामी रेकर्डिङ गरिसक्दाखेरि पनि, रेकर्डिङ सकिसक्दाखेरि पनि दाइले चाहिँ यो एउटा शब्द यसरी, यो यसरी, यो यसरी भनिरहनु भएको थियो। अनि त्यो कस्तो भन्दैन, कतिपय चाहिँ गीत लेखेपछि सकिन्छ, कतिपय मान्छेलाई गीत रेकर्ड गरेपछि सकिन्छ, गाएपछि सकिन्छ, तर आफ्नो सिर्जनामा चाहिँ त्यो लेभलले कन्सर्न हुनु, त्यो चाहिँ दाइ मैले हजुरबाट एकदमै राम्रो कुरा सिकेँ त्यो कुरा चाहिँ।
हजुर। अब तपाईँले यस्तो मिठो बोल्नुभयो है, त्यो सङ्गीतको लयभन्दा मिठो कति राम्रो बोल्नुभयो। अब म त्यो ढङ्ग पुऱ्याएर बोल्न आउँदैन।
दाजु दाजु
राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न। कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए राई माइलाले गाउँ छोड्यो रे।
यो गीतको चाहिँ जस्तो तपाईँको पनि लेखनको अलिकति मैले भनौँ, वास्तवमा मैले यो सिनेमाको स्टोरी स्क्रिप्ट केही नसुनिकन लेखेको गीत हो यो।
हजुर
पहिले नवीनजीले यो सिनेमा उहाँहरूको सिनेमा बन्ने क्रमै होला एउटा गीत लेखिदिनु पर्यो, एउटा लभ सङ भन्ने टाइपले भन्नुभएको थियो। तर त्यो बिचमा म बिरामी भएँ, मैले त्यो समयमा उहाँहरूलाई त्यो गीत पनि दिन सकिनँ।
हजुर
पछि उहाँहरूले चाहिँ नि कता कता बाहिर जानुभयो अनि त्यो फिल्म फेस्टिभलहरूमा, र फर्केर आइसकेपछि नेपालमा चाहिँ अब प्रदर्शन गर्ने समय आएपछि अनि हाम्रो रामबाबुजी र नवीनजीको बिचमा कुरा भएछ,
हजुर हजुर हजुर
एउटा गीत प्रमोसनल सङ बनाउनु पर्थ्यो भन्ने कुरा भइसकेपछि अनि नवीनजीले रामबाबुलाई भन्नुभएछ, मैले श्रवणलाई भनेको थिएँ गीत, तिमीले भन न गीत लेख्या छ कि या तिमीले भन्दा आइपाल्छ कि भन्ने उहाँहरू बिचमा कुरा भएछ। अनि म त्यति बेला त निको भइसकेको थिएँ।
हजुर दाइ,
अनि हाम्रो रामबाबुजीले मलाई फोन गर्नुभयो, अनि मैले एउटा दाई चाहिँ नवीन दाईले पनि भन्दै हुनुहुन्थ्यो, पहिले कुरा गर्नुभएको थियो अरे, गीत दाई एउटा चाहियो भनेर भन्नुभएपछि अनि मलाई त्यो रातै मैले लेखेँ यो गीत।
हजुर।
त्यो रातै त्यो एउटा मथिङ्गलमा त्यो बिख लागे जस्तो हुन्छ।
हजुर।
अनि म एकदमै भएर अनि मैले लेखेँ 1-1.5 घन्टामै लेखेर मैले चाहिँ उहाँहरूलाई बुझाइदिएँ गीत, रामबाबुजीलाई मैले पठाइदिएँ। अनि मैले त्यो फिल्मसँग त्यो जोडिएको होससँग मेरो सम्बन्ध नराखी मैले लेखेको त खास गरी
हजुर।
के अरे यो प्रमोसनल सङ भनिसकेपछि चाहिँ यो मैले आफूले स्वतन्त्रता महसुस गरेको थिएँ। त्यो सिनेमाभित्रको स्टोरीसँग जोडिएर लेख्दाखेरि गाह्रो हुन्छ भन्ने फिल गर्ने, पहिलेदेखि त्यो हाम्रो प्र्याक्टिस पनि कम छ, कहीँ न कहीँ त्यो सिनेमाको भनिसकेपछि त त्यो सिनेमासँग त मेरो मगज जोडिएको थियो होला।
हजुर।
मैले चाहिँ नि राई माइला भनेर लेखेको थिइनँ सुरुमा, राई कान्छा भनेर लेखेको थिएँ।
हजुर। हजुर।
त्यो गीत उहाँहरूलाई मैले दिइसकेपछि अनि उहाँहरूले के भन्नुभयो भने हाम्रो सिनेमाको क्यारेक्टर चाहिँ राई माइला छ, यो राई कान्छाको ठाउँमा राई माइला बनाउन मिल्छ कि भन्नुभयो उहाँहरूले। ए मिलिहाल्छ नि, त्यो त एउटा मेटाफर त हो भनेर मैले चाहिँ नि अनि राई माइला भएपछि त्यो गीत चाहिँ नि तपाईँ कहाँ उहाँहरूबाटै आइपुग्यो क्यारे,
हजुर। हजुर। हजुर।
तपाईँले फेरि कति चाँडै बनाउनु भएको छ।
हजुर।
त्यो धुन साथीहरूले म कहाँ दिएँ, पठाइदिएँ रामबाबुजीले। मैले पहिलोचोटि सुन्दै, म त्यस्तो सङ्गीतको ऊ त होइन, त्यस्तो जान्ने मान्छे त होइन, तर मैले चाहिँ बडो एउटा एक किसिमको आनन्द अनुभव गरेँ, किन मैले तपाईँको शैलीसँग म अभ्यस्त पनि थिएँ।
हजुर।
अनि मैले थाहै नपाई मैले 5-6 चोटि सुनिसकेको छु।
हजुर दाइ।
त्यो तपाईँको आवाजमा थियो नि सुरुमा।
हजुर हजुर, सुरुको हजुर।
सुरुमा त्यो रेकर्ड नभइकन।
हजुर।
6, 7, 8, 9, 10 चोटि मैले एक्लै सुनिसकेको छु कोठामा। मेरो छोरीहरूले उनीहरूले पो अनि कतिचोटि सुन्नुभएको भनेर अनि मैले त्यति बेलै फिल भयो कि ओहो, यो मैले आफैले थाहै नपाई मैले 8-10 चोटि सुनिसकेँ भने यो सङ्गीत चाहिँ यो विशेष सङ्गीत हो, यसमा केही कुरा छ भने। किनभने म त्यो सङ्गीतको धेरै त्यस्तो मैले जानेर बोल्ने कुरा त भएन, बेसिक कुराहरू चाहिँ जस्तो अब मैले त्यहाँ के पाएँ भन्दाखेरि त्यहाँ त राग पनि छ, यमन रागको पनि छ, अब अनि हाम्रो लोक कुरा छ, अनि त्यो ब्लुजलाई, त्यो दुःखलाई, त्यो नदीको दुःखलाई तपाईँले कसरी व्यक्त गर्नुभएको छ, अरुण खोला कसरी भन्नुभएको छ, यो हो नि त सङ्गीतकारमा हुनुपर्ने क्षमता।
हजुर। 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 हजुर।
भएपछि चाहिँ मलाई चाहिँ अनि म आफैले थाहै नपाई 10-12 चोटि सुनिसक्यो भनेपछि यो त विशेष सङ्गीत हो। अनि फेरि पछि अनि मैले यो दामी छ, गजब राम्रो छ भनेर मैले पठाइदिएँ साथीहरूलाई, कस्तो छ दाइ भनेर सोधेको थिएँ, गजब दामी छ भनेपछि। त्यसपछि यो रेकर्डिङको प्रोसेसमा गएछ।
हजुर। हजुर।
अनि नभन्दै पछि आयो, असाध्यै राम्रो भयो, सबैले गरे।
हजुर।
अब यो कतिपय सृजनाहरूको यो सुन्ने यो दर्शक श्रोतामा जाने उहाँहरूले लिने चाहिँ दुईवटा प्रक्रिया हुँदो रहेछ मेरो आफ्नो सोचाइमा। एउटा चाहिँ नि पहिलोचोटि सुन्दै उसलाई छ्याप्पै मनपर्ने, अनि तर त्यो अल्पकालीन मन पराई हुने, पछि त्यो राम्रो हो तैपनि सिर्जना राम्रो, तैपनि उसले त्यो सिर्जनालाई विस्मृतितिर केही समयपछि धकेल्दै जाने र छिटै बिर्सिने।
हजुर। हजुर।
र हाम्रो चाहिँ मलाई के लाग्यो भन्दाखेरि सुरुमै ठ्याक्कै मन पराइहाल्न गाह्रो हुने, तर जब उसले दोस्रोचोटि सुन्यो, तेस्रोचोटि सुन्यो, त्यसपछि ऊ त्यो सिर्जनाको लती हुने।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ त्यो हाम्रो यो दोस्रो किसिमको सिर्जना भयो जस्तो चाहिँ मैले फिल गरेँ।
हजुर। हजुर। यो मैले पनि फिल गरेको दाइ अलिकति त मेरो प्रोसेसमा चाहिँ मैले कसरी आएँ भनेदेखि, जस्तो दाइले सुरुमा लेख्नुभयो राई माइलाले गाउँ छोडेर बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो र कुन घुम्ती, मेरो आफ्नो पर्सेप्सन, कुन घुम्ती काट्यो होला ढाँट राखिदेऊ न, ए फर्क भनिदेऊ न भन्दाखेरि ऊ गाउँ छोडेर गएको छ।
हजुर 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 हजुर
त्यहाँनिर चाहिँ मैले सकेसम्म चाहिँ त्यो गाउँको ट्युन दाइ, मेरो नलेजले भ्याएसम्म त्यो गाउँको ट्युन है।
हजुर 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 हजुर
अनि त्यसपछि त अब राई माइला त गयो नि त मेरो सोचाइमा।
गयो। हजुर।
के अरे हाम्रो पहिलो अन्तरा के थियो,
शिरमा ढाका टोपी।
शिरमा ढाका टोपी।
हजुर
अब कसैले देख्दाखेरि त उसलाई अब गाउँमा देखेन नि त दाइ, गाउँभन्दा बाहिर देख्यो नि त दाइले, गाउँभन्दा बाहिरको कसैले भनिराख्नु भएको छ शब्दबाट।
हजुर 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 बाहिर देखा। हजुर हजुर
अनि त्यसपछि मैले गाउँको ट्युन अलिकति छोडेँ, अथवा होला टिस्टा काङ्गडा पुग्यो होला, कता गयो होला।
हजुर हजुर हजुर
अनि गाउँको ट्युन छोडेर अनि त्यो कस्तो राम्रोसँग रिजल्भ भयो क्या दाइ। त्यसरी सोच्दाखेरि चाहिँ शिरमा ढाका टोपी कुममा काने झोला भन्दाखेरि चाहिँ मैले ठ्याक्कै त्यो अलिकति पूर्वको मारुनी अलिकति त्यो छोडेर अलिकति अर्कोतिरको ट्युन, अलिकति अर्कोतिरको ट्युनबाट सुरु गर्छु भन्ने सोचाइ राखेको, त्यसमा अलिकति सफल पनि भयो जस्तो लाग्छ।
हजुर मारुनी हजुर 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 हजुर
अनि फेरि फर्क भनिदेऊ न भन्दाखेरि फेरि फर्काएर गाउँको ट्युनमा त्यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरूलाई कस्तो हुँदैछ, पहिलोपल्ट सुन्दाखेरि त्यो सबै कुरा थाहा हुँदैन, तर त्यस्तो सोचाइहरूले इफेक्ट चाहिँ गर्दो रहेछ दाइ।
हजुर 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 हजुर
ल दुई तिनपल्ट सुन्दाखेरि त्यो फरक महसुस भयो नि त, त्यस्तो पनि होला, त्यस्तै सोचेको मैले।
हजुर फरक महसुस।
अनि त्यसपछि रेकर्डिङको प्रोसेसमा सुनिता बहिनी चाहिँ हाम्रो सुनिता बहिनी हुनुहुन्थ्यो उता, उहाँ सिङ्गापुर जानुभएको थियो।
ए हजुर
अनि मैले बहिनीलाई नै एकदम उ गरिरहेको थिएँ, सुन्नुहोस् है बहिनी, अलि राम्रोसँग सुन्नुहोस् है, आफ्नो गीतलाई माया, मलाई डर लागेको कि सिरियसली, किनभने बहिनीसँग मैले काम गरेको थिएन, सिरियसली नलिनु होला भन्ने हुन्छ।
बोल बोल। हजुर हजुर
कतिपय ठाउँमा चाहिँ हामीलाई कस्तो लाग्छ भनेदेखि हामी सङ्गीतकारहरू गीतकारहरूले कति मिहिनेत गरेर लेखेको हुन्छ, अनि सिङ्गर स्टुडियोमा आएर यसरी सुनेर गाइदिने है, अब त्यो गीतै पचेको हुँदैन, सुरताल मात्रै हुन्छ कि कहिलेकाहीँ होइन।
हजुर हजुर हो हो नि हो।
अनि त्यो कस्तो आफूलाई एकदमै चित्त दुख्छ कि त्यो कुरामा चाहिँ, कहिलेकाहीँ त्यस्तो पनि परेको छ मलाई। अनि त्यहाँबाट अब यो यस्तो हुने हो कि भन्ने डरले, तर बहिनी यति सिरियस लिइदिनु भयो कि त्यो गीतलाई यति सिरियस लिइदिनु भयो कि आएपछि पनि उहाँ एकदम ओपन माइन्ड लिएर कसरी गाउने दादा, के गर्ने, कसो गर्ने भन्दाखेरि, अनि मलाई टक्क लाग्यो त्यो पहिला पहिलाको आइडियाहरू मैले यो हाम्रो सुन साइली रेकर्डिङ गर्दाखेरि पनि हेमन्तले पहिला एकदम स्याड गाएको बेलामा होइन हाँसेर गाउने, हाँसेर गाएको बहुत मिठो सुनिन्छ, दुःख हाँसेर सुनाएको बहुत राम्रो सुनिन्छ है, त्यो भनेर त्यस्तै टाइपले गरेको।
हजुर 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 गुड। हजुर
अनि बहिनीले एकदम मिठो गाउनुभयो, यस्तो राम्रोसँग टिप्नु भयो है यसलाई, एकदम मिठो। फेरि भन्दाखेरि पनि अनि त्यहाँबाट यो चाहिँ जसले पनि गाउन सक्ने, जसले पनि गुनगुनाउन सक्ने, गायकले मात्रै गाउन सक्ने गरेर नगाउनु है बहिनी, सबैले गाउन सक्ने गरी होइन, एउटा घाँस काट्ने मान्छेले गाएको जस्तो धेरै आवाज नघुमाइकन बहिनीले ट्याक्कै टिप्नु भयो त्यो, कस्तो राम्रो लाग्यो कि त्यो कुरा पनि मलाई।
हजुर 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 हजुर
भर्खरको बहिनीलाई त्यो खालको चेत हुनु, कलाको चेत हुनु भनेको एकदमै राम्रो हो दाजु मेरो भनाइले।
चेतन। हजुर
अनि अब गीतले त अब यो गीतको कुरा गर्दाखेरि त यो गीतको शब्द नै आफैमा एकदमै माइलस्टोन हो दाजु। यो गीत बनाउनु पर्ने चिजै होइन मैले देख्दाखेरि त यो यतिको वजन भएको शब्द हो। हामी क्या त्यो कमेन्टहरू पनि आइरहेछ, यो शब्द नै एउटा उपन्यासभन्दा, एउटा महाकाव्यभन्दा कम छैन दाजु। मैले बुझ्दाखेरि चाहिँ यो एकदमै भाग्यमानी भएको छु म यसमा चाहिँ।
हजुर। अनि तपाईँ कति राम्रो बोल्नु हुँदो रहेछ है। हामी पहिलोचोटि भेट्यौँ। आफ्नो सिर्जनामाथि सङ्गीतकारले न्याय गरे कि गरेनन् भन्ने कुरा त आउँछ नि।
हजुर
अब हाम्रो जस्तो बाहिरको र यहाँको जस्तो इन्डियातिरको र हाम्रो लेखाइको ट्रेन्ड फरक छ नि।
फरक छ हजुर
जस्तो इन्डियातिर चाहिँ म्युजिकमा शब्द लेख्ने ट्रेन्ड बढी छ क्यारे।
हजुर हजुर हजुर
हाम्रोमा चाहिँ पहिले शब्द लेखिन्छ, त्यसपछि त्यसमाथि सङ्गीतकारले
हजुर हजुर
सङ्गीत निचोरेर त्यसलाई जिउँदो बनाउने।
हजुर हजुर हजुर
अनि त्यस भएपछि त्यो पहिले हामीले चाहिँ शब्द लेखेको हुनाले अनि हामीमा एउटा उत्सुकता हुन्छ, अब सङ्गीतकारले यसलाई कस्तो, अनि किनभने त्यो गीतकारमा पनि एउटा एक ढङ्गको त्यो एउटा गीत लेख्दाखेरि एउटा लय हुन्छ।
हजुर लय हुन्छ हजुर हजुर
हजुर, उसले एउटा लय पक्रेरै लेखेको हुन्छ।
हजुर
अनि उसले चाहिँ नि के लोभ गर्छ त्यो एउटा लेखकले भने त्यो मैले सोचे जस्तो जस्तै लय भइदिए हुन्थ्यो वा अर्कै फरक किसिमको आउने हो कि, त्यस्तो किसिमको एउटा सन्तास त्रास चाहिँ नि अथवा एउटा उत्सुकता त्यस्तो हुन्छ।
हजुर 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 हजुर
मैले मेरो आफ्नै यो जर्नीमा कतिपय चाहिँ जस्तो मैले सङ्गत गर्दा सङ्गीतकारहरूसँग सङ्गीत गर्दा मैले आफ्नो ढङ्गले सोचिरहेको हुन्छु, त्यो फरक हुन्छ, लय नै अर्कै भएर आउँछ।
हजुर हजुर
एउटा तालमा लेखेको हुन्छौँ, त्यो तालै अर्को भएर आउँछ।
हजुर
अनि म कति दिनसम्म रन्थनिन्छु, गीत त्यो आफ्नो किसिमको होला, राम्रो भयो होला, तर पनि म चाहिँ 15 दिन एक महिनासम्म मलाई चाहिँ के हुन्छ भने म त्यो बिरामी भए जस्तो, कस्तो त्यो मैले भने जस्तो लयमा त भएन भन्ने किसिमको एउटा चाहिँ त्यस्तो मैले भोगेकै यो अब 30-40 वर्ष भयो।
हजुर हजुर
तर यो गीतमा चाहिँ के भयो त भन्दाखेरि पहिलोचोटि हामी त काम गरिरहेछौँ, सुरुमा चाहिँ मलाई अब कस्तो भएर आउला त यो भन्ने उत्सुकता आउने भइहाल्यो। अनि जब त्यो आइसकेपछि मैले त्यो जुन आफूले यो गीत लेख्दाखेरि जुन तालमा लेखेको थिएँ 2-4 त्यो त्यसैमा तपाईँले बनाउनु भयो।
हजुर, 2-4 हजुर
अनि त्यो मैले यस्तो यस्तो टाइपको भइदियो हुन्थ्यो भने, किन हामी त पहिले त छैनौँ, सम्बन्धै छैन यो गीत बनाउँदाखेरि, यो टाइपको भइदिएदेखि यो चाहिँ नि राई माइला चाहिँ ले गाउँ छोड्यो अरे भनेर यो कसैलाई एउटा सन्देश भनिरहेको एउटा छ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
त्यसकारण यो अलिकति हाई पिचबाट यो गीत उठिदिए हुने होइन, यसको लय अलिकति टाढा कसैलाई सम्बोधन गरेको तरिकाबाट आइदियो हुने।
हजुर
अनि यो चाहिँ नि यो चाहिँ अब सिनेमाको पनि एउटा मानव एउटा क्यारेक्टरले मानव भन्दैछ, त्यो पनि एउटा राई समुदायको एउटा चरित्रले भन्दैछ भनिसकेपछि त्यो राई चरित्र जो जसले भन्दैछ त्यो महिला नारी भन्दैछिन्, उसको नेचरसँग, उसको आवाज, उसले बोल्ने, उसको भाव भङ्गिमासँग त्यो हाम्रोतिर अब को जो रैनीहरूले राई यो राई समुदायसँग जोडिएको सिनेमा भए हुनाले त्यो क्यारेक्टर पनि त्यहाँ अब रैनी त्यो उसले कसरी अरूसँग संवाद गर्छ त्यस्तो टाइपले आइदियो भने भन्ने चाहिँ मलाई त्यो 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 हुन साँच्चै नै त्यो तपाईँको त्यो म्युजिक सुन्न साथ त्यो चिजहरूले चाहिँ नि कस्तो मैले सोचेँ भन्दा अझ बेटर मैले चाहिँ नि यस्तै खोजेको।
हजुर हजुर। दाइको आशीर्वाद हो यो। किनभने कस्तो थियो भने मेरो प्रोसेस चाहिँ मैले यो गीत बनाउन थाल्दाखेरि नै मलाई यो गीतको बिटमा बहुत ऊ लागेको थियो। गीतमा मादल चाहिन्छ, मादल अगाडि चाहिन्छ, बिनायो चाहिन्छ, सारङ्गी चाहिन्छ। अनि यो चिज चाहिँ म त्यहाँ भिजेको मान्छे होइन, म यो पूर्वको म्युजिकमा भिजेर हुर्केको मान्छे होइन। मलाई जे छ मिडियाबाट आयो होला, रेडियोबाट आयो होला, अथवा टेलिभिजनबाट आयो होला, सोसियल मिडियाबाट आयो होला, त्यो गीतहरू मात्रै सुनेको मान्छे हुँ। अनि मसँग चाहिँ यो त्यति राम्रो इनपुट छैन भने जस्तो लागेपछि ट्युन निकालिसकेपछि मैले के गरेँ, हाम्रो पर्कसनिस्ट शम्भुजीलाई बोलाएर सबैभन्दा पहिला मादल बनाउन लगाएँ।
ए हजुर, ए हजुर,
मादल मैले गाउँदै जाँदाखेरि ठ्याक्कै त्यो मारुनी जस्तो पनि नदेखियोस्, अलिकति हाम्रो जस्तो पनि देखियोस्, दुःखको गीत हो होइन।
हजुर
अनि त्यस पछाडि अनि म्युजिसियन कुरा आयो। अब म्युजिसियन हामी अब अरू अरू अब प्रायः लभ सङ गर्दाखेरि अथवा कतिपय चिजमा चाहिँ हामी आफ्नो कम्फर्टको म्युजिसियन फोन गरेर ए भाइ के छ ल आउनुहोस् न भनेर बोलाउँछौँ नि त।
हजुर
तर यसमा चाहिँ म एकदमै सिरियस भएको थिएँ दाइ। किन सिरियस भएको थिएँ भने यो चिज त्यहीको हातले बज्नुपर्छ, पूर्वमा बजेको हातले बज्नुपर्छ, सारङ्गी पनि त्यही हातले बज्नुपर्छ, त्यही दिमागले त्यही दिलले बजाउनुपर्छ भन्ने भएर सारङ्गीको लागि मैले
हजुर, भन्नुपर्छ। हजुर, ए हजुर,
धर्मदाइले बोलाएँ। धर्मदाइले यस्तो मिठो सारङ्गी बजाइदिनु भयो है, यस्तो मिठो सारङ्गी बजाएको थियो।
म
अनि धनबहादुर गुरुङ दाई, उहाँलाई ठ्याक्क 2 दिन अगाडि भेट भएको थियो। ल धन दाई पुरै पूर्व देखाइदिनु, ल कोसी देखाइदिनु भनेपछि दाइले यति मजाले बजाइदिनु भयो कि त्यो बिनायो, अनि एकदम मजा आयो।
हजुर हजुर हजुर
यसरी यो मेरो मात्रै होइन, म्युजिकमा चाहिँ यो हाम्रो यो मसँग भएको यो कुशल वाद्यवादकहरूको टिमले एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर
यसमा चाहिँ मलाई चाहिँ उहाँहरूले पनि एकदमै धन्य बनाइदिनु भएको छ, उहाँहरूले पनि एकदमै धन्यवाद दिनुपर्छ। त्यस्तो त्यो प्रोसेसबाट काम सुरु भयो दाइ।
हजुर हजुर
अनि अब गीत चाहिँ कस्तो हुँदो रहेछ भने यो गीत गर्दै जाँदाखेरि बुझेको के दाइ। अब इन्डिपेन्डेन्टली हामीले यो कविताको फेरि लाइन एकपल्ट हेरौँ होइन, यसरी हेर्दा अब यो त अलिअलि यो शब्दमा एउटा शब्द पनि चेन्ज भएको छैन, दाइले दिनुभएको शब्दमा कुनै पनि शब्द चेन्ज भएको छैन।
हजुर
बोल्दा अलिअलि, गाउँदा अलिअलि लयमा चेन्ज होला, सकेसम्म चाहिँ त्यो ह्रस्व दीर्घ पनि मिलाउने प्रयास गरेको छु दाइ है।
हजुर
कतै कतै चाहिँ नमिलेर अलिकति हो कि जस्तो भएको छ। राई माइलाले गाउँ छोड्यो रे बाटो छेकिदेऊ न, कुन गाडीमा चल्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, फर्क भनिदेऊ न। यहाँ मैले ए थपेको हो अलिकति होइन, त्यो चाहिँ बोलाउनलाई।
हजुर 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 हजुर
अनि राई माइलाले गाउँै छोड्यो रे, शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्से आँखा खुकुरिनी होला, नाम सोधे उसलाई फुल्दै हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला। यो शब्द नि दाइ, यो महाकाव्य नै हो। सङ्गीत हुनु अलग कुरा हो। अनि ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छोडेर, ए राई माइलाले गाउँ छोडेर, ऊ गइ गयो भने खेत कसले खन्छ, सन्चो बिसन्चोमा के छ कसले भन्छ, को कलिया बन्छ को मलामी हुन्छ। यो मैले गाउँदाखेरि चाहिँ अलिकति बिग्रिएको छ, को कलिया बन्छ को मलामी हुन्छ। एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ, बिन्ती रोक उसलाई घडी फुलले भन्छ, ए फर्क भनिदेऊ न। यति यति धेरै कुरा भनेको छ नि दाइ यो चिजले। कविता आफैमा पनि एकदम इन्डिपेन्डेन्ट हो, आफै पनि एकदमै सशक्त विधा हो, केही पनि चाहिँदैन।
हजुर,
अनि सङ्गीत आफैमा पनि इन्डिपेन्डेन्ट चिज हो, सङ्गीत आफैमा पनि खत्रै कुरा हो होइन दाइ, त्यसलाई पनि केही चाहिँदैन।
सही कुरा,
तर जब यो दुईवटा चिज मिल्छ नि, त्यो चाहिँ अर्को जादु हुँदो रहेछ के दाइ, गीत हुँदो रहेछ है।
अर्को जादु होइन, सही कुरा, एकदम एकदम तपाईँले भन्नु सही कुरा मिल्यो भने।
जब लिट्रेचर र सङ्गीत मिल्यो नि, त्यो चाहिँ गीत हुँदो रहेछ, त्यसले अर्को जादु अर्को डाइमेन्सन हुँदो रहेछ।
हजुर हजुर
अनि यो चाहिँ मैले पहिलो पहिलो टाइममा बुझेको र यो चिज चाहिँ मेरो लागि अहिलेको लागि चाहिँ एकदम ठुलो ब्लेसिङ मेरो यो अन्डरस्ट्यान्डिङले। यो अन्डरस्ट्यान्डिङमा म जहिले पनि बसेर काम गर्नु खोज्छु।
हजुर
पहिला यो स्कुलमा सङ्गीत पढाउँदाखेरि के दाइ, मलाई सङ्गीत के पढाउनु थाहा थिएन।
हजुर
अनि म चाहिँ त्यो स्कुलको गीतहरू हुन्छ नि, स्कुलको गीतहरूमा ट्युन गरिदिन्थेँ क्या, त्यो कविताहरू अनि इङ्ग्लिस लिट्रेचरहरू हार्मोनियम लिएर कोठामा छिर्यो अनि त्यो गीतहरूमा भयो।
हजुर हजुर ए हजुर हजुर
त्यसपछि अनि एकचोटि इक्जाम भयो, इक्जाम हुँदाखेरि चाहिँ त्यो स्कुलको म्यामहरूले सरले सबै गीत सिकाउनु भएछ, यो कविता अनि त्यहाँबाट इङ्ग्लिस पोएमहरूमा त विद्यार्थीहरूले मिस्टेकै गर्दैन भन्नुभयो क्या।
ए हजुर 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 हो नि,
भनेपछि त्यो अर्को म्याजिक भइरहेको रहेछ कि त्यहाँनिर है, त्यो बच्चाहरूले सबै कुरा ट्याक्क याद पनि हुने। अनि त्यही नै रहेछ कुरा चाहिँ, एकदम राम्रो लिट्रेचर चाहिँ चाहिँदो रहेछ दाइ गीत बन्नलाई, नत्र त्यो गीतको चाहिँ अलिकति भ्यालु अथवा त्यो गीतको लाइफ चाहिँ कम हुँदो रहेछ।
हजुर हजुर। हाम्रो यो विस्थापन हुने अथवा बसाइसर जाने कुरा चाहिँ यो हाम्रो आजदेखिको होइन।
हजुर
नेपालीहरूले चाहिँ नि हाम्रो जीवनको एउटा ठुलो पार्ट भएर हाम्रो एउटा संस्कृति नै भएर नेपालीहरू माझमा बसेको चाहिँ तपाईँको कुरा हो। यो आजदेखिको कथा होइन। यो यसमा आजदेखि गीतहरू बनेको छैन। झलकमान गन्धर्वको आमाले सोध्ले नि भन्नेदेखि लिएर असाध्यै प्रसिद्ध भएको उहाँकै गीत 40 कटेसी आउला, यो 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 साझा वेदना, यो चाहिँ यो नेपाली जातिको एउटा भयानक ठुलो यो यसलाई ट्रेजेडी भन्नुहोस् होइन, एउटा दुःख नै हो, तर त्यो हाम्रो जीवनशैली भइसक्यो।
हजुर
अनि यो चिजमा लेख्नको लागि चाहिँ जोखिम पनि छ, सजिलो पनि छ। सजिलो यस कारणले छ कि यो हामीले भोगेर आएको चिज हो। हाम्रो बाउ बाजे, हाम्रो शाखा सन्तान, हाम्रो सबैले भोगेर आएको कुरा हो। यो बिछोडको, वियोगको, कति वर्ष बाहिर बस्नुपर्ने, फर्केर आउनुपर्ने, यहाँ रुँगेर कुरेर बस्नेको के हाल होला, उसको जीवन कस्तो गुज्रेला, ऊ छोडेर जानेको के होला। यो अब यो सजिलो यस कारण यो हामीले भएको कारणले, गाह्रो यस कारणले कि यो माथि लिट्रेचर धेरै आइसकेको छ नेपाली सङ्गीतमा, साहित्यमा, कलामा। अब आउने भयो नि त, हामीले आफैले भोग्दै आएपछि हाम्रा अग्रजहरूले पनि बनाउँदै आउनुभयो, गाउँदै आउनुभयो। अब हो यो कमन भइसकेको कारणले अब यहाँ हामीलाई चाहिँ चुनौती थियो। असाध्यै कमन विषय भइसकेको कारणले यसमा हामीले कसरी लेख्दा आज यो फेरि हामीले यो कुरालाई फेरि हामी एउटा सबैलाई कम्युनिकेट गर्न सक्छौँ, त्यो चाहिँ नै गाह्रो थियो।
हजुर
अब मैले चाहिँ नि अब त्यो के सोचेँ भने पहिलो चाहिँ सरलतालाई पक्रिनुपर्छ, अनि हाम्रो समाजको एस्थेटिकल सेन्सहरूलाई त राख्न परिहाल्यो, पक्रिनु परिहाल्यो तब। अनि तर त्यो कुरा भन्नलाई चाहिँ अब मैले यसमा धेरै सिम्बोलहरू प्रयोग गरेँ, धेरै उ गरेँ भने यो कम्युनिकेट नहुन सक्छ। अनि म त्यो नहुनु भनेकै म आफू कमजोर हुन्छु, किनभने यो विषय त कमन हो,
हजुर
होइन, यो मैले चाहिँ अलिकति स्टाइलिस्टिक एप्रोचबाट पनि भन्दैछु। यो मैले यसरी नै चाहिँ किन लेखेँ त भन्ने कुरामा यसमा पहिले मैले के सोचेँ भन्दाखेरि यो सरल हुनुपर्छ एउटा, अनि अर्को चाहिँ यो हाम्रो महाकथा हो नेपालीहरूको, त्यसकारण यो चाहिँ यो स्टोरी टेलिङको फर्ममा हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ मलाई लाग्यो।
हजुर हजुर
अब यही नै होला। अनि त्यसरी मैले यसलाई चाहिँ लेखेर अनि केही अलिकति अब सुरुमा दृश्यात्मक बनाएँ मैले, जस्तो फर्स्टमा मान्छेमा एउटा इमेज आओस्, एउटा राई माइला भन्ने, को त राई माइला भनेपछि त्यो कस्तो छ त भन्दाखेरि उसको दृश्य, एउटा दृश्य बिम्ब छ, ढाका टोपी लगाएको यस्तो यस्तो, अनि उसको चाहिँ क्यारेक्टर चाहिँ के छ त भन्दाखेरि त्यो अब खुकुरी पनि भिरेको छ भनेपछि मान्छेलाई डर पनि लाग्ने भयो, गोलो चिम्सो आँखा। तर अर्को लाइनले त्यसलाई परिपूरक लाइनले उसलाई नाम सोध्नुभयो भने फुल चाहिँ हाँसिदेला भनेपछि ऊ त त्यस्तो होइन, उसको बाहिरबाट हेर्दा एउटा देखिन्छ तर उसको हृदय त्यो छ।
कति मिठो।
त्यसपछि त्यसलाई फेरि बगाउँदै लगेर के अरे यो अरुण शब्द चाहिँ किन राखेको भन्दाखेरि अरुण एउटा ठुलो सभ्यता हो। अरुण नदी हाम्रो के अरे सातवटा नदीमध्येको महत्त्वपूर्ण नदी हो र यो चाहिँ एउटा सभ्यता हो त्यो अरुण नदी चाहिँ।
हो हजुर हजुर
त्योसँग चाहिँ पूर्वेलीहरूको हृदय सिधै त्यो मुटु फुटेर जोडिन्छ।
हजुर हो हजुर हजुर
त्यो मैले कति कमेन्टहरू हेरेँ त्यो सोसियल मिडियाहरूमा, त्यो अरुण खोलाको छेउछाउकोहरू बेहोसै भएको छ उनीहरू त्यो अरुण।
हो हजुर हजुर
अनि अब यो चिजहरूलाई ल्याएर त्यो चाहिँ नि अब यो गीत कहाँको हो त भनेर भन्नको लागि पनि त्यो अरुण शब्द त्यहाँ चयन गरेको।
हजुर
अर्को कुरा चाहिँ अब कल्चरल कुराहरू, सांस्कृतिक कुराहरू, जस्तो हाम्रो अहिलेको समस्या बसाइसर जाने समस्या भएपछि, गाउँ खाली रित्तो भएपछि, त्यहाँ मानिसहरूको अनुपस्थिति भएपछि त्यहाँ के भइरहेको छ, अहिलेको समाज, हाम्रो जीवनशैली के भइरहेको छ, राम्रो काम गर्न सक्ने मानिसहरू छैनन्, बुढाबुढीहरू मात्रै छन्। अनि एउटा मानिसको भ्यालु, यसको कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि एउटा मान्छे जब बाहिर जानु भनेको चाहिँ त्यो एक्लै गएको हुँदैन, एउटा मान्छे गए जस्तो त लाग्छ, तर यति धेरै कुराहरू एउटा मानिससँग हुन्छ, एउटा सभ्यता हुन्छ, संस्कृति हुन्छ, ठुलो इतिहास हुन्छ, ठुलो एउटा मानवीय एउटा प्रेम पनि उसँग गएको हुन्छ।
हजुर हजुर
मानिससँग हुने एउटा साह्रै अमूल्य चिज पनि उसले लिएर गएको हुन्छ। एउटा गीत चाहिँ मेटाफरको रूपमा उसले गाउँदै हिँड्ने गीत पनि लान्छ भनेर एउटा प्रतीकात्मक रूपमा भनियो।
गीत पनि लान्छ।
तर त्यो गीत भनेको के हो त? एउटा एउटा कुनै एउटा एउटा उसले गाउने गीत भनेको, मान्छेले गीत कस्तो गाउँछ त? गीत भनेको चाहिँ एउटा ठुलो सभ्यता हो, एउटा संस्कृति हो, उसको सोचाइको एउटा निचोड हो। अनि त्यो चिज पनि उसले लिएर गइरहेको हुन्छ। त्यो हामीले देख्नुपर्छ, थाहा पाउनुपर्छ। मानिसलाई रोक्नु भनेको चाहिँ त्यो हो, होइन? अब हुन त अब अहिले त्यहाँ अरू खाले कमेन्टहरू पनि आउँछ, यो विदेश नजाऊ, होइन, यो त उहिलेदेखि हामीले सुनेको, नजाऊ, यहीँ गरौँ, यताउति, यो त एकदमै पुरानो कन्टेन्ट भन्ने जस्तो पनि कुराहरू आउँछ। तर पुरानो नयाँसँग त जोड्ने कुरो भएन, यो त पुरानोको थाहा नभई नयाँ बन्दैन।
होइन हजुर हजुर
नयाँ गर्नको लागि पुरानोको ज्ञान हुनुपर्छ। त्यसकारण यो नजाऊ उहिलेदेखि हामीले भन्यौँ, अहिले पनि हामी त भन्दैछौँ। तर यसमा के हो त हाम्रो कुरा भन्दाखेरि, ल तपाईँ सारा नेपाली अहिले यति धेरै बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अर्कै आएको छ, उहाँहरूले दुःख गर्नुहुन्छ, त्यसैले देश चलिरहेछ। तर सधैँ यस्तै भयो भने यो देश देश जस्तो हुन्छ त?
चल्दैन।
अहिले पनि हामी त देश त अस्ट्रेलियामा बसिरहेको नेपालीहरू बिच, अमेरिकामा बसिरहेको नेपालीहरूलाई हेर्दा हामी देश देखिरहेछौँ नि त। हाम्रो देश छरिएर कहाँ कहाँ पुगिसक्यो, होइन?
हो
तर एउटा देश त छ नि हामीसँग, एउटा भूगोल छ हामीसँग, हामी एउटा जाति छौँ, एउटा संस्कृति छ, एउटा इतिहास छ, यत्रो एउटा मानचित्र छ, एउटा देखिने मानचित्र छ हाम्रो पुर्खाहरूले एउटा निर्माण गरिदिएको।
त्यसलाई जोगाउनको लागि त फेरि मानिसै चाहियो नि त। मानिस बिनाको यो एउटा ठुलो निकुञ्ज जस्तो नेपाल बनाएर त भएन, होइन?
भएन। हजुर दाइ,
गैँडा हात्ती पालेर मात्रै त त्यो देश भएर त भएन नि त। सबै नेपाली अमेरिकामा सिफ्ट हुने, नेपाललाई चाहिँ गैँडा हात्ती बनेलको ठाउँ भयो भने त त्यो नेपाल भयो त भएन नि। त्यस कारण हजुर हजुर, त्यस कारण के हो त भन्दाखेरि यो देश बनाउनको लागि पनि त्यो मानिस नै पहिलो कुरा हो, त्यसपछि मात्रै अरू कुरा हो।
विदेशमा बस्नेहरूको देश भएर त।
मानिस पहिलो कुरा हो। बाहिर जानुभएकोहरूलाई पनि सर्टेन समयपछि तपाईँहरू फर्केर आउनुपर्छ, अथवा तपाईँले कन्ट्रिब्युसन गर्नुपर्छ तपाईँको देशको लागि। जो बाहिर हुनुहुन्छ भने केही न केही तपाईँले कन्ट्रिब्युसन गर्नुपर्छ, गरिरहनु भएको छ। अनि यहाँ बस्नेहरूले त्यसको यहाँ बस्नेहरूले चाहिँ नि अझ बढी यो देश बनाउने त्यहाँ बस्नेहरूले नै हो भन्ने कुरा। अब यसको यो आइडियोलोजिकल एक्सपेक्टेसन भन्नुहोस् या के हो, अब यो जे भने पनि अब यिनै कुराहरूलाई भन्न खोज्या चाहिँ हो।
हजुर हजुर दाइ, होइन दाइ, ढङ्ग त अब योभन्दा बेटर ढङ्गै हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने दाइले व्यक्ति एउटा त छुट्टै कुरा भयो।
अब ढङ्ग चाहिँ नि कति पुग्यो पुगेन त्यो बेग्लै कुरा भयो। हजुर हजुर,
मेरो यो सानो सानो बुझाइमा होइन, सानो अब बुझ्नलाई पनि उमेर चाहिन्छ जस्तो दाइको थट प्रोसेस अनुसार त म सोच्न सक्दिनँ।
ऊ गई गयो भने खेत कसले खन्छ, सन्चो बिसन्चोमा के छ कसले भन्छ, को कलिया बन्छ को मलामी हुन्छ, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ, बिन्ती रोक उसलाई घडी फुलले भन्छ।
ऊ गई गयो भने खेत कसले खन्छ, सन्चो बिसन्चोमा के छ कसले भन्छ, को कलिया हुन्छ को मलामी बन्छ, हुन्छ।
के खान्छ सन्चो बिसन्चोमा के छ कसले हुन्छ, को कलिया बन्छ, हजुर बन्छ हुन्छ, हजुर।
के थियो को कलिया के थियो दाइ ठ्याक्कै?
को कलिया बन्छ, को मलामी हुन्छ।
ए कस्तो मलामी जान्छ, कस्तो हुँदो रहेछ भने हामी यो ट्युनमा गाउँदा गाउँदा ट्युनमा चाहिँ आउने है दाइ, गीत भएपछि शब्द चाहिँ नआउने हुँदो रहेछ क्या।
हजुर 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 हजुर
अनि सबैभन्दा राम्रो बिट मार्नुभएको, सबैभन्दा राम्रो टच गर्नुभएको यो गीतभरि, फेरि गीतको अन्तिममै छ कि यो शब्द पनि, यो गीत सबैलाई एड्रेस गर्दाखेरि एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ होइन।
हजुर जान्छ भन्छ, हजुर
अनि यो शब्दले चाहिँ अब बाहिर जान्छु भन्ने होला अथवा आफ्नो ड्रिम पर्स्यु गर्न जान्छु भन्ने मान्छेहरू होलान् है। त्यो मान्छे भनेको के हो, एउटा समाजमा हुर्केको मान्छेले के के बोकेको हुन्छ, ऊ जाँदा के के जान्छ, हजुर एउटा सभ्यता नै लिएर जान्छ।
हजुर हजुर हजुर, एउटा सभ्यता नै लिएर जान्छ भन्ने कुरा हो। यो कुरा चाहिँ फेरि हामीले भनेको होइन भनेर पनि त्यहाँ त्यो प्रतीकात्मक रूपमा यो चाहिँ समयको कुरा भनेर गरेको है हामीले भनेर चाहिँ घडी फुलले भनेर त्यो सिम्बल चाहिँ घडी फुल नै किन त भन्ने छ नि त।
हजुर हो, घडी फुलले भन्छ भनेर। हजुर
फुल त हजारौँ छन्, जुन फुल राखे भए पनि हुन्थ्यो, तर घडी फुल नै किन राखेको त भन्ने पनि त एउटा कुरा हो होइन।
अँ अँ हो
त्यो घडी फुल भन्ने चाहिँ अब टाइमलाई एकदमै असाध्यै साधारण बिम्बको रूपमा समयले चाहिँ त्यो भन्दैछ है, अहिलेको समयले चाहिँ त्यो भन्दैछ, हामीले भने होइन, सङ्गीतकारज्यूले होइन, गायक गायिकाले होइन, गीतकारले भनेको होइन, यो चाहिँ समयले चाहिँ यस्तो भन्दैछ।
हजुर अँ अँ हजुर रचनाकारले होइन।
एकचोटि फर्किनुपर्छ होला, एकचोटि चाहिँ हाम्रो धेरै चिजहरू त्यसरी गइरहेको छ, त्यो रोकिनुपर्छ होला। फेरि एक किसिम एउटा पुनर्निर्माणको, एउटा पुनर्जागरणको, एउटा रेनेसाको प्रक्रियामा यो देश, समाज, हामी आयौँ भने मात्रै यो देश बन्छ होला भन्ने किसिमको म्यासेज हो यो चाहिँ।
हजुर
हाम्रो चाहिँ के बानी छ भन्दाखेरि अब म नै सबै जान्दछु भन्ने टाइपको एउटा धारणा हुन्छ, किनभने सङ्गीतको आफ्नो भाषा छ, व्याकरण छ, त्यो आफ्नो एउटा भाषामा हुन्छ।
हजुर
त्यसको बेसिक कुराहरू थाहा नपाइकन यो गीतको सङ्गीत कस्तो छ अथवा त्यो एउटा धारणा दिने अब होइन पक्क भन्ने हाम्रो चलन छ।
हजुर
ममा पनि छ, त्यो मेरो विकनेस हो, कमजोरी हो भन्ने मलाई लाग्छ।
हजुर हजुर हामीमा पनि हुन्छ त, थाहै नपाए हुन्छ।
किन हुन्छ थाहै नपाए आउने, तर धेरै कुराहरू छ यसमा, धेरै कुराहरू छ। त्यो एउटा कुशल सर्जकले मात्रै यसरी एउटा चाहिँ तपाईँको 3 मिनटको गीतभित्र त्यति धेरै कुराहरू के अरे राख्ने, त्यो शब्दहरूले चाहेको कुरा अनि शब्दहरूले चाहेबाट आउने त्यो व्युत्पन्न हुने त्यो शब्द र सङ्गीतकारको लयको चाहिँ सङ्घर्षणबाट उत्पन्न हुने अर्को अर्को लयहरू, अर्को सम्भावनाहरू, अर्को अर्थहरू निकाल्ने चाहिँ नि सङ्गीतको भाषा यहाँ धेरै कुराहरू चाहिँ नि यो गीतमा प्रयुक्त छ।
हजुर
अब यहाँ म ठुलो सङ्गीतज्ञ त होइन फेरि होइन,
तर जसरी जसरी शब्द लेख्दाखेरि त्यो शब्दमा बाँच्नुहुन्छ नि त होला, कहिले 10 मिनटमा होला, कहिले 20 मिनटमा होला, कहिले 2 दिन लाग्ला, 3 दिन लाग्ला, तर कुनै पनि शब्द मेरो लागि चाहिँ दाइ गीत भनेको एकदमै पहिला पहिला कसरी सिक्दाखेरि कसरी गरियो, के गरियो, इन्ट्रेस्टले गरियो अथवा म ट्यालेन्ट हो भनेर देखाउन गरियो, कसरी गरियो, तर अहिले आएर चाहिँ हरेक गीतले एकदमै ठुलो अर्थ राख्छ दाइ। गीत भनेको सामान्य कुरा नै होइन। अब उस्तै हुन सक्यो भने आफ्नो लाइफभन्दा, आफ्नो जीवनभन्दा ठुलो कुरा हो। अनि त्यसमा चाहिँ अलिकति सिरियस चाहिँ हुनुपर्छ जस्तो लाग्छ दाइ। अनि म चाहिँ यसरी शब्द आइसकेपछि मलाई जनरली पहिला पहिलाको मेरो प्र्याक्टिस चाहिँ कस्तो भने म ठ्याक्कै त्यो ऊ जस्तो म गीत पनि त्यही हुनुपर्ने, ट्युन पनि त्यही हुनुपर्ने, अनि मात्रै गर्न सक्ने, गीतलाई निकाल्न नसक्ने, कुनै पनि गीतलाई नसक्ने। मैले पहिला पहिला पनि एक दुईवटा त्यो पहिला पहिलाको टाइममा प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो कुनै गीत आयो भने, जस्तो मैले एउटा के प्र्याक्टिस गरेको थिएँ भने हाम्रो बसन्त चौधरी उहाँको गीतको त्यो सिडी आएको थियो कि एकचोटि मलाई त्यो पहिला सरर गीत पढेँ। अनि त्यस पछाडि अब हाम्रो नुयो बजाचार्य दाई उहाँको सङ्गीतबाट मैले धेरै कुरा सिकेको छु। अनि उहाँले यो गीत कसरी गर्नुभयो त, अब मैले गरेको भए कस्तो गर्थेँ भनेर एकचोटि प्र्याक्टिस गरेको हुँदै भएन दाइ। उहाँले कसरी निकाल्नु भएछ भन्ने हेर्दाखेरि त छटक्क दाइ त्यो कस्तो मजाले मिलाएर निकाल्नु भएको है, ओहो यो त कसरी रहेछ त, यो कसरी सोच्नु रहेछ त भने जस्तो लाग्थ्यो कि। अनि मैले त्यो प्र्याक्टिस चाहिँ गरिरहेको हुन्छु दाइ। अनि त्यसो हुँदाखेरि अनि त्यहाँबाट सबभन्दा सजिलो चाहिँ के रहेछ भने लेख्ने मान्छेको ट्युन हुन्छ नि त। अब प्रायः जसो त हामी कहाँ कस्तो हुन्छ भने 2 लाइन स्थायी भयो, 3 लाइन अन्तरा, अनि चौथो लाइनमा टक्क स्थायीको मिटरसँग मिलायो, अनि त्यो गीतलाई तपाईँले हजार तरिकाले गर्नुहोस् केही नयाँ आउँदैन।
हो, डेफिनेटली सही कुरा हो,
केही पनि नयाँ आउँदैन। हेर्दाखेरि चाहिँ मैले अब गीत नयाँ लेखेको छु भने पनि जे गरे पनि त्यसलाई केही नयाँ बनाउनै मिल्दैन, किनभने त्यो अगाडि नै बाँधिसक्यो, होइन त्यो अब यत्रो ठाउँ दिएर अब त्यसमा ट्रक चलाउनुहोस् भनेर यत्रो बाटो दिएर हुँदैन दाइ।
बाँधिसक्यो। सही कुरा हो। हुँदैन, हो,
अनि यस्तो चिजहरू चाहिँ मलाई असाध्यै मनपर्छ क्या दाइ, त्यो अलिकति च्यालेन्जिङ पनि हुन्छ। अनि त्यसमा चाहिँ म चाहिँ एकदम गीतकारको लय खोज्ने प्रयास गर्छु दाइ। गीतकारको लय खोज्नलाई गीतकारको लय भेट्यो भने त एकदम सजिलो भइहाल्यो दाइ, सरक्क गइहाल्छ है।
हजुर
अनि त्यो खोज्न चाहिँ सबैभन्दा गाह्रो हुन्छ, त्यो क्र्याक गर्न। एउटा क्र्याक भएपछि त सजिलो भयो नि त, अनि ढोका खुलेपछि त भित्र के छ त देखियो नि त दाइ।
हजुर।
त्यो हिसाबले मैले यसो प्रयास गर्दा गर्दै दाइको लय टक्क भेट्टाएपछि चाहिँ मलाई सजिलो भयो दाइ। त्यसपछि त लगभग 10-12 मिनट 20-25 मिनटमा गीत तयार भयो। त्यसपछि इलाबोरेसन, कसलाई कसरी ब्युटिफाई गर्ने, के अर्नामेन्ट युज गर्ने भन्ने कुरा त छँदैछ दाइ। तर जे होस् यो गीतबाट चाहिँ एउटा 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 आयाम चाहिँ आफूमा पनि थपियो दाइ। एकदमै भाग्यमानी महसुस गर्छु म आफूलाई यसमा।
शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा खुकुरीनी होला, नाम सोधे उसलाई फुल झै हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदे उसलाई अरुण खो।
मलाई चाहिँ नि उहाँले त्यो के अरे तपाईँले
भाइले भाइले भाइ भन्नु नि दाइ,
कालीजीले चाहिँ त्यहाँ त्यो गीत गाउनु हुँदैछ भन्ने चाहिँ मलाई थाहा थिएन।
हजुर दाइ।
एकदमै मेरो लागि त्यो सरप्राइज पनि भयो एउटा। अर्को चाहिँ जब तपाईँ सट्ट त्यो एउटा यस्तो त्यो गम्भीर एउटा अर्कै केही भन्छु भने यस्तो गरेर तपाईँ गीत त गीतै गाउनुहुन्छ होला, तर यो नयाँ गीत गाउनुहुन्न होला।
हजुर।
सायद उहाँले पुरानो गीतहरू, उहाँको एकदम मास्टरपिस गीतहरू छ, त्यही कुनै गीत सुनाउनुहुन्छ होला भन्ने सोचेको थिएँ। तर गएर जब तपाईँले चाहिँ त्यो गीत गाउनुभयो त्यो मेरो कल्पनाभन्दा बाहिरको भयो। र मैले चाहिँ नि त्यति त्यो डेप्थमा गएर गाउनुहुन्छ भने किन अगाडि नै बहिनीको हामीले सुनेको थियौँ, बहिनीले पनि एकदम राम्रो गाउनुभएको छ।
हजुर, धेरै राम्रो गाउनुभएको छ।
अनि अब कस्तो चाहिँ त्यहाँ फरकपना आउँछ होला भन्ने हुँदाखेरि त्यो असाध्यै फरकै आयो, टेस्ट नै फरक आयो। अनि तपाईँको अब आफ्नो त्यो स्वरको त्यो गहिराइ छ होइन, त्यसलाई त्यो तपाईँको आफ्नो शैली छ नि त, आफ्नो तरिका छ नि त भन्ने।
अनि त्यसले चाहिँ मैले चाहिँ कस्तो भने असाध्यै म चाहिँ त्यो अझ गीतलाई अझ न्याय गरेको। अब हामी गीतकारहरूको चाहिँ लोभ के हुन्छ भने एउटा तपाईँहरूलाई भनिदिइहालौँ, हाम्रो लोभ चाहिँ यो एकदम यो हरेक गीतकारमा हुने हो, मेरो शब्द चाहिँ प्रष्ट सुनिदियोस्, अरू श्रोताले बुझिदियोस्।
हजुर
गायकहरूले गाउँदाखेरि कतिपय सिङ्गरहरूको जस्तो शब्दहरू बुझ्न गाह्रो हुन्छ, त्यो गायकी जस्तो नारायण दाईकै गीतहरू, अरुणा लामाको हामीले पुरानो गीतहरू सुन्दाखेरि त्यो शब्द अलिक के भनेको होला भनेर हामी फेरि खोज्नुपर्ने जस्तो हुन्छ नि, त्यो गाउँदाखेरि त्यस्तो चिजहरू आउँछ। अनि त्यो गीतकारहरूलाई लोभ हुन्छ क्या, त्यो सिङ्गरले मेरो चाहिँ यस्तो गीत गाइदियोस् कि मेरो सबै त्यो गीतको सबै कुरा गायकले प्रष्ट भनिदियोस् र त्यो श्रोताले चाहिँ सबै थाहा पाइदियोस् भन्ने त्यो इच्छा हुन्छ क्या तपाईँको, बरु त्यो सङ्गीत जता जाओस् भने जस्तो टाइपको क्या तपाईँको त्यो लोभ, त्यो चाहिँ पर्सनल ऊ हो।
हजुर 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 हजुर, एकदम सही हो, एकदम सही।
अनि अब मलाई नहुने कुरो भएन। अनि मैले चाहिँ जस्तो उहाँले अब गिटारमा मात्रै गाउनुभयो,
हजुर
अनि त्यो एउटा मुख्य कुरा त फिलिङ नै हो, प्रधान कुरो त
हजुर हजुर।
त्यो फिलिङ चाहिँ महत्त्वपूर्ण कुरा हो। पुरानोहरूमा चाहिँ एक दुईवटा कुराहरू अलिक त्यो एउटा
ए, अलिकति स्ट्रिक्ट पनि हो, स्ट्रिक्ट पनि हुनुहुन्छ, त्यो राम्रो हो दाइ, डिसिप्लिन होइन दाइ?
अलिक समस्या पनि हुँदै जान्छ, एउटा बढी डिसिप्लिनतिर सोच्ने।
त्यो राम्रो हो, त्यो मलाई चाहिँ राम्रो लाग्छ।
हजुर हजुर हजुर
जस्तो म नयाँ पुस्तासँग पनि काम गरिरहेको छु, अब दाजुहरूसँग काम गर्नु पाउँदाखेरि त्यो डिसिप्लिन अनि आफ्नो एउटा विषयको गम्भीरतामा चाहिँ एकदमै ध्यान दिने बानी छ नि दाइ, त्यो त एकदमै राम्रो कुरा हो।
हजुर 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 हजुर। अनि मुख्य कुरा चाहिँ के भने त्यो यत्रो हामीले अब गरिसकेपछि अनि त्यसलाई त्यो लय दिने कुरा त उहाँको त्यो लय बनाएर मात्रै त भएन, त्यो रुचिकर हुनु पर्यो र त्यो चाहिँ कम्युनिकेट हुनु पर्यो। सबैभन्दा उहाँको चाहिँ नि शक्ति मैले देखेको चाहिँ, यदि अरू कसैले सङ्गीत गरेको थियो भने यो गीत यो अहिले जुन लेभलमा तलभन्दा तल गयो, एकदम असाध्यै पिँधमा पुग्यो यो गीत, त्यो पुग्दैन थियो कि भन्ने मलाई लाग्छ क्या।
बढी पनि हुनसक्थ्यो दाइ, योभन्दा राम्रो पनि हुनसक्थ्यो।
त्यो पनि सम्भावना त यो सिर्जना भनेको अनन्त सम्भावनाको खेल नै हो।
हजुर हजुर हजुर
यद्यपि चाहिँ तपाईँको के हो भने मलाई त्यस्तो लाग्छ त्यो चाहिँ उहाँको विशेष क्षमता हो। अब हाम्रो चाहिँ के छ भने अब एउटा अर्को खाले पनि कुरा छ, धेरै पपुलर भयो भने त्यो चाहिँ नराम्रो भन्ने एक खाले यो पनि छ।
हजुर
हामी पुरानोहरूमा एउटा रोग छ, म पनि पुरानैको प्रतिनिधित्व गर्दै हुन्छु, धेरै चल्यो गीतहरू धेरै पब्लिकले मन पराइदियो भने चाहिँ ए त्यो हल्का फुल्का भनिदिने, ए केही छैन त्यसमा, गम्भीर ऊ छैन भन्ने यो टाइपले भन्ने एउटा हाम्रो त्यस्तो किसिमको पनि छ।
अँ अँ
एउटा त्यो बिमारै हो, त्यो रोगै हो।
हजुर हजुर
तर आजको समयमा तपाईँले गर्नुभएको सिर्जना तपाईँको पर्सनल कुरा होइन, त्यो चाहिँ तपाईँको पब्लिकको प्रोपर्टी भएको कारणले पब्लिकले त्यो ओनरसिप लिनै पर्छ, उसले मन पराउनै पर्छ। जनताले त्यसलाई आफ्नो भनेर मानेन भने तपाईँको सिर्जना चाहिँ कमजोर सिर्जना हो।
हजुर।
रुचिहरूसँगको कुरा गरौँ, जस्तो मैले जुन गीत लेखेको छु यसको पनि केही उहरू छन्, सीमाहरू छन्। हाम्रो समाज त धेरै ठुलो छ, मेचीदेखि महाकालीसम्म। अब अर्को समाज हाम्रो डायस्पोरा भइसक्यो, बाहिर प्रवास, त्यो पनि हाम्रो अर्को फेरि हाम्रै समाज हो। भन्दाखेरि यति ठुलो ठाउँमा अब एउटा हामीले एउटा ठाउँको कुरा भन्दैछौँ, एउटा ठाउँको घटनासँग जोडिएर मैले लेख्दैछु, उहाँले सङ्गीत गर्नुभएको छ, त्यो सकसपूर्ण नै छ।
हजुर हजुर।
अनि अहिले कस्तो छ भन्दाखेरि श्रोताहरूको कस्तो किसिमको एउटा आग्रहसहित उहाँहरूको धारणा आउँछ।
हजुर।
अब कसैलाई के हुन्छ भन्दाखेरि त्यो एउटै गीतमा कसैलाई अब अलिक सुदूरपश्चिमतिरको श्रोता हुनुहुन्छ भने उहाँलाई चाहिँ त्यहाँको त्यो खोइ यो गीतमा अलिकति डेउडाको कलर आएन होइन।
देउडा आएन
अब उता पूर्वतिर जानुभयो, त्यो लिम्बुवानमा जानुभयो भने लिम्बू अलिकति त्यो पालम जस्तो आएन, तराईका साथीहरूले अलिकति त्यो यस्तो किसिमको चाहिँ हाम्रो एक्सपेक्टेसन
आएन, अँ
चाहिँ त्यो हुन्छ, त्यो फेरि त्यो राम्रो कुरा हो।
त्यो एकदम राम्रो, किन त्यो उहाँले आफ्नो भनेर अपनाएको कारणले गरेर जब मेरो हो भनेर अपनाएपछि त त्यसमा कमेन्ट गर्न पाइयो नि त, होइन?
हजुर हजुर पाइयो पाइयो हजुर। तर त्यहाँ हुनु पर्यो भने उहाँले चाहने कुरा पनि सही कुरा हो, तर अब त्यसमा चाहिँ त्यो सबै कुराहरू सम्भव हुँदैन।
त्यसलाई हजुर हजुर, गीत हुनु ठुलो कुरो हो नि त है। हामी भनौँ न, अब हामीसँग एक महिनाभन्दा अगाडि यो गीत थिएन होइन, यो हुनु त एकदमै ठुलो कुरा हो नि त।
हजुर हजुर थिएन। हजुर
सबैभन्दा ठुलो कुरा
हजुर
यो राई माइला गीत हामीसँग छ, यो एउटा समयले जुरायो होइन दाइ, भयो, यो नै ठुलो कुरा हो।
हजुर जुरायो। हजुर हजुर
अडियन्सहरूले चाहिँ अब यो गीत हेर्न भनेर फिल्म हलमा जानुभएछ, अनि त्यहाँबाट यो गीत छैन भन्ने खालको गुनासो पनि गर्नुभएछ दाइ।
हलमा। हजुर हजुर
अब के के हो यसमा?
मैले चाहिँ नि अब उहाँहरूले त्यो त्यसको खोजी गर्नु त्यो स्वाभाविक कुरा हो।
एकदमै
अनि त्यो चाहिँ नि अब त्यहाँ गीत नपाउनु पनि टेक्निकल्ली चाहिँ स्वाभाविक हो, तर अब अर्को हिसाबले हामीले हेर्दाखेरि के भने त्यो यो गीतको सफलतासँग जोडेर हेर्छु म।
हजुर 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 दाइ,
त्यो गीतलाई खोज्दै हलमा पुग्नु र सिनेमा हेर्नु, दर्शकहरूले उहाँहरू त एउटा इनोसेन्टली किन पहिले भनिएको छैन, किन सिनेमामा गीत छैन यो भनेर त भनिएको छैन नि त।
हजुर हजुर हजुर, छैन है भनेर हो।
अनि त्यो स्वाभाविक हो नि उहाँहरूले त्यहाँ त्यो गीत खोज्नु, र त्यो गीत अब राम्रै भएको कारणले सायद खोज्नुभयो।
हजुर हजुर हजुर
तर अब एउटा चाहिँ कुरा के भयो भने त्यो झुक्क्याइयो भने जस्तो कुरा भयो।
हजुर
अब त्यस्तो गुनासोहरू आउने नै भइहाले। अब तर पनि के हो त भन्दाखेरि यसको मेकिङको प्रोसेसले चाहिँ नि अब क्लियर गर्छ कि यो चाहिँ हामीले त्यो सिनेमाको प्रचार प्रसारको लागि बनाएको गीत हो, त्यो सिनेमाभित्र छैन।
हजुर हजुर
तर इन्जोय त तपाईँलाई यो मात्रै हेर्दा पनि दिन्छ नि, गीत मात्रै सुन्दा पनि दिन्छ।
हजुर हजुर
त्यो एउटा दुईवटा छुट्टै प्याकेजको रूपमा यसलाई लिँदा पनि भयो होइन।
हजुर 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 हजुर
अब त्यहाँ तपाईँले फिल्ममा हेर्न पाउनु भएन,
हजुर
निस्केर आएर मोबाइल खोल्नुहोस् र युट्युबमा जानुहोस्, गीत त गाह्रो भएन, सिनेमा पाइएन भन्ने कुरा हो।
हजुर। गीत पाउनु त गाह्रो भएन। एउटा के हो भने सिनेमासँगै गीत चाहिँ पाइएन भन्ने कुरा मात्रै हो।
यो चाहिँ नि यो अलिकति हजुर
तर जहाँसम्म लाग्छ जो यो गीतको लागि सिनेमा जानुभयो उहाँले पनि बहुतै राम्रो चलचित्र पाउनुभयो होला, हामीले जसरी कुरा गऱ्यौँ होइन।
अब त्यो डेफिनेटली अब सुन्दर चलचित्र एकदम राम्रो सिनेमा बनेको छ, त्यो त हामीले भनिराख्नै पर्दैन।
हजुर पर्दैन।
यो सिनेमाको निर्माणै त्यही छ, गाउँ सम्झाउनलाई बनाइएको सिनेमा हो, गाउँ नसम्झाउने कुरै भएन। म त अझ त्यही ठाउँको त्यही समुदायको सदस्य भएको कारणले म त असाध्यै त्यो नोस्टाल्जिक एउटा स्मृतिको त्यो उमा कहाँ पुगेँ होइन, अनि त्यो चरित्रहरूसँग गएँ।
हजुर दाइ,
मेरो त आफैले सानो अघि देखिरहेको ठाउँ खोला, आफैले तरेर आएको जङ्घारहरू, यति सुन्दर दृश्यहरू, आफ्नो बाल्यकालमा भएको कुराहरू त्यहाँ छ। त्यो चिजहरूले अब म त नपग्लिने कुरै भएन।
हजुर।
अनि त्यसले दिने अब अरू म्यासेजहरू छ, त्यो म्यासेजहरू चाहिँ नि अब गम्भीर म्यासेजहरू छ। एउटा बाटो मात्रै जाँदा एउटा तपाईँले एउटा अलि अब विकास त लिएर जानुभयो, बाटो त लिएर जानुभयो, तर त्यो कति आम जनता मैत्री भयो, मानिस मैत्री भयो कि भएन, तपाईँको विकास के के राम्रो कुरा लिएर गयो, के के नराम्रो कुराहरू लिएर गयो, अब त्यो चिजहरू देखाइएको सिनेमा हो।
बाटोले के के लिएर गयो
यो चाहिँ नि अब एउटा ठुलो एउटा डिस्कोर्स क्रिएट गर्ने विषय पनि यसले समातेको हुनाले यसको महत्त्व अर्कै छ यो सिनेमाको। अरू अब त्यो सिनेमामा अरू के के चिज चाहिन्छ भन्ने चिजहरू चाहिँ नि हामीले त्यो क्षेत्रको नभएको कारणले कि हजुर त्यहाँ बोल्न अलिकति अप्ठ्यारो, हामीलाई थाहै छैन।
हामी बोल्नु हुँदैन यसमा, हामीलाई थाहै छैन। हजुर
त्यही भएर उहाँ गायक सङ्गीतकार मात्रै हुनुभएको, म गीतकार मात्रै भएको कारणै त्यो नभए हामी पनि डाइरेक्टर हुन्थ्यौँ नि होइन।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ नि त्यसको भाषा हामीलाई अलिक गहिरो गरी नआउने हुनाले अब हामीले चाहिँ परबाट हामीले एउटा सामान्य एउटा दर्शकको ठाउँबाट मात्रै हामी हेर्छौँ सिनेमालाई।
हजुर,
अनि मैले दाबी गर्नु हुँदैन क्या, त्यो डाइरेक्टरहरूले पनि दाबी गर्नु हुँदैन, निर्देशकहरूले पनि ए यहाँ के अरे शब्द यो भएन, सङ्गीत यो भएन भनेर।
हुँदैन। हजुर
यो हाम्रो नेपालको चाहिँ नि यो क्षेत्रमा अलिकति समस्या आएको यो पनि हो।
हजुर दाइ,
डाइरेक्टरहरूले आफूलाई मात्रै सर्वगुण सम्पन्न सम्झिनुहुन्न, क्षेत्र हुन्छ, उसको विशेष क्षेत्र हुन्छ।
हजुर हजुर।
अरे हजुर हजुर
कतिपय ठाउँमा चाहिँ अब अलिकति धेरै काम गर्ने भएर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब हामी चाहिँ अलिकति क्रिएटिभ लिबर्टी खोज्छौँ।
हजुर
अनि जब अब कहिलेकाहीँ कस्तो परिदिन्छ भने जब काम सुरु भयो नि, काम सुरु भएपछि हामीले एउटा लिबर्टी खोजिरहेको हुन्छ, काम पनि सुरु भइसक्यो, चलचित्र पनि बनिसक्यो, तर हामी अपरेटर जस्तो बनेर काम गर्नुपर्ने हुन्छ।
हजुर भइसक्यो।
त्यो कामले खुसी दिँदैन होइन।
हजुर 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 हजुर
हामीले अलिकति ठुलो भनौँ न, अलिकति फराकिलो बाटो चाहिन्छ होइन, अलिकति दायाँ बायाँबाट सोच्ने कुरा चाहिन्छ र हामी कतिपय ठाउँमा चाहिँ हामी इनपुट पनि दिन सक्छौँ होइन दाइ।
हजुर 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 सही हो।
अब त्यो पनि हामीलाई चाहिन्छ। अब त्यो तर यहाँ यतातिर हाम्रो भनौँ न हाम्रो अब मैले नवीन सुब्बा उहाँलाई त नवीन सुब्बाज्यूलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन, तर डेफिनेटली उहाँ पनि खुसी हुनुहुन्छ होला होइन।
हजुर हजुर होइन होइन, यसमा असाध्यै यसमा चाहिँ नि उहाँ अहिले पक्कै खुसी हुनुहुन्छ, नहुने कुरै भएन।
हजुर। अनि दाइ यो चलचित्रको यो चलचित्र भनेको यस्तो लोभ लाग्दो चिज रहेछ नि दाइ।
हजुर
हामी यो गीत बनाउने, गीत लेख्ने, सङ्गीत गर्ने, गीत गाउनेलाई जस्तो हामीले हाम्रो छिमेकी देश भारतमा मात्रै हेर्ने हो भने पनि यो चलचित्रसँग जोडिएर ओस्कारमा पुग्यो है म्युजिक, सायद त्यो रिचै पुग्दैन थियो होला होइन, त्यत्तिकै त्यसै पनि पुगेको छ नि।
हजुर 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 हजुर
तर चलचित्रसँग जोडिँदाखेरि चाहिँ त्यो यति ठुलो बृहत् हुँदो रहेछ कि है यो चिज, यो किनभने एकदम ठुलो क्यानभास हो र हाम्रो लागि चाहिँ एकदमै लोभ लाग्ने क्यानभास हो।
हजुर बृहत हजुर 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 हजुर
हामी जसरी भए पनि हामीलाई एउटा बानी लागेको हुन्छ नि, आफ्नो कलाले चाहिँ अलिकति एप्रिसिएसन पाओस् होइन, अनि आफ्नो कला धेरै ठाउँमा पुगोस्, धेरै मान्छेको चाहिँ तारिफ पाइयोस्, त्यो लोभ त हुन्छ नि दाइ होइन।
हजुर हजुर पाओस्। हजुर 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 हो हजुर हजुर सही कुरा,
त्यो लोभबाट मुक्ति भयो भने त फेरि सायद कामै गर्नु सकिँदैन होला होइन, त्यो ड्राइभ नै हुँदैन होला।
काम गर्न सकिन्न। हजुर सही कुरा हो। हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ सिनेमा चाहिँ बहुत लोभ लाग्दो चिज चाहिँ हो मेरो लागि चाहिँ, अझ एकदमै लोभ लाग्छ मलाई सिनेमा।
एकदम हजुर हजुर हजुर
अनि सिनेमाको चाहिँ यसो माया पनि लाग्छ, किनभने सिनेमा भनेको चाहिँ अब जस्तो हामी गीत लेख्नलाई गीतले मात्रै कति कुरा भन्छ भन्ने चाहिँ, तर सिनेमा भनेको कति ठुलो कति बृहत् कुरा हो रहेछ कि दाइ।
हजुर हजुर हजुर
अब यही चलचित्र पनि कति ठाउँमा पुगेर हाम्रो गाउँको कथाहरू होइन टोरोन्टोमा पुग्यो, हाम्रा कुराहरू देखेर आयो।
हजुर हाम्रा कुराहरू संसारलाई देखाइसके, सही कुरा हो।
हजुर हजुर। अनि त्यो हिसाबले सिनेमा र सङ्गीत पनि एकदमै एकअर्कालाई स्पेस दिएर अगाडि बढ्नुपर्छ।
हजुर अगाडि है, सही कुरा हो नि, यो त जोडिनै पर्यो।
हजुर दाइ,
त्यसले चाहिँ नि त्यो हामी आग्रह पनि गर्छौँ चलचित्रकर्मी हाम्रा साथीहरूसँग, तपाईँहरूले गीत सङ्गीतलाई छुटाउनु भएन, महत्त्व दिइदिनु पर्यो, यो हाम्रो आग्रहै हुन्छ।
हजुर, हामी आग्रह पनि गर्छौँ। हजुर हजुर हजुर
किनभने अहिले नै भनौँ, यही गीत हामीले तपाईँ र मैले मात्रै बनाएको थियौँ भने र गरेको थियौँ र हामीले सिनेमासँग जोडिएको थिएन भने
हजुर। थिएन भने यति धेरै कुरा जोडिँदैन थियो।
यति धेरै कुरा जोडिँदैन थियो। त्यहाँ पुग्नलाई सिनेमाको त ठुलो हात छ नि, त्यो कुरा त हामीले गीतै बन्दैन थियो एउटा त, अर्को कुरा त्यसको त धेरै ठुलो हात छ नि, सिनेमाको त धेरै ठुलो हात छ।
हजुर दाइ, हजुर, एकदमै ठुलो हात दाइ, गीतै बन्दैन थियो। हजुर हजुर हजुर
त्यसकारण एक अर्काको हामी परिपूरक भएर होइन नै गएको राम्रो नै हो।
हजुर।
अब हाम्रो डाइरेक्टर साहबहरूलाई चाहिँ नि हामीले धन्यवाद दिनुपर्छ हामीले।
धन्यवाद, एकदमै एकदमै धन्यवाद।
हजुर हजुर
ल क्यामेरा यता रहेछ हाम्रो, मेरो एकदमै दाजुसँग यसरी गफ गर्ने मौका पनि हामी सायद कहिले पनि इन्फर्मली भेटेर यसरी गफ गरेर पाएको पनि थिएनौँ दाइ।
हजुर हजुर हजुर
अनि अब एकदम गफिनु पर्छ दाइ, गफ चाहिँ गर्नु पर्दो रहेछ।
हजुर हजुर हामी वास्तवमा यत्रो हाम्रो गीत कहाँ पुगिसक्यो, कतिले मन पराइदिइसक्नुभयो, तर हामी यसरी सँगै बसेर यसरी नजिक हुन पाएको थिएनौँ,
हजुर हजुर।
यतिको पनि गफ गर्न पाएको थिएनौँ, खालि हाम्रो हाई हेलो मात्रै हुन्थ्यो।
त्यो पनि फोनमा दाजु यस्तो भयो भन्यो, दाइले फेरि तपाईँले यस्तो गर्नुभएको छ
अनि फोनमा मात्रै कुरा हुने, यो गीत बनाउने क्रममा पनि फोनमा यसो हल्का गफसफ गऱ्यौँ अनि मजाले हामी आफै पनि दिल खोलेर हृदय खोलेर औपचारिक अनौपचारिक ढङ्गले यसरी गफ गर्न पाएको थिएनौँ।
त्यत्तिकै। हजुर दाइ,
यो अवसर दिनुभयो। अब उहाँहरूलाई त हामीले एकदमै।
एकदमै धन्यवाद।